आजको खानामा जे जे छ पुरै यो बागलुङको खाना है। यो भयो सिस्नो, यो कोदोको ढेँडो, अनि त्यसपछि डल्ले। ल मेरो अर्ग्यानिक खाना अब यसरी जान्छ साथीहरू। चाहिँ कागती पनि मिसाउनु पर्यो। अनि हाम्रो डल्ले पनि, डल्लेले अचार झान्झुन हुँदैछ।
पोहा टपरीमा पोहा, कटोरीमा दही, मलाई पनि है।
सानी कुखुरो कसरी गराउँछ अरे? हेलो साथीहरू नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। भनी हातको मेहेन्दी देखाउनु पऱ्यो सबैजनालाई। अनि सबैजनालाई ह्याप्पी साउन होइन। आजदेखि चाहिँ साउन महिना सुरु भयो। आज साउने सङ्क्रान्ति, अनि त्यसपछि पूजा गर्नु पऱ्यो भनेको हो। फुल नपाएर गाह्रो भयो। अब त्यहाँनिर फुल टिप्नु जान मलाई अप्ठ्यारो लाग्यो। अब यहाँनिर फुलको पात छ, मैले त्यही टिपेर त्यसैले जल चढाउँछु होला। त्यही हो। अनि हामी चाहिँ सबैजना छेमाको घरतिर जाँदैछौँ। फुल छैन, फुल नभए पनि मैले फुलकै पात मात्रै टिपेर भए पनि चढाउनु पऱ्यो। अलि अप्ठ्यारो लागेको अन्त माउन पनि फेरि। त्यही हो साथीहरू। अनि मेरो माइजूले चिताउन आउनु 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 भन्नुभएको छ। त्यस्तै छ, जाने खै फुर्सद टाइम नहोला जस्तो छ साथीहरू। त्यही हो, हिजो बिरामी भएर म राति हस्पिटल गएर आएँ। म त हेर्नु न कति बिरामी भएँ अहिले त। मैले आज हालेको ब्लगमा, मतलब आज हालेको ब्लगमा यो ब्लग भोलि आउँछ। आज हालेको ब्लगमा हेर्नुभयो भने थाहा पाउनुहुनेछ। तर ए होइन, साँच्चै हिजो बिरामी भएको ब्लग हालेको छैन मैले, अस्तिको ब्लग पो हालेको। त्यही अब नानीहरूलाई टिका सिका लगाइदिनु पऱ्यो, जल चढाउनु पऱ्यो। अब सबैजना छेमाको घरतिर भेट हुन्छौँ। अनि एकचोटि हाम्रो दाउन्नेतिरको भ्यू हेर्नु है, कुहिरोले यस्तो दामी देखिएको छ, हेर्नु न। आमा कुहिरो लाएर अनि वहाँनिर ऐनामा फेरि मै देखिरहेको छु। त्यही हो, अब चाहिँ जलसल चढाउँछु। फुल टिप्न अन्त माग्न अप्ठ्यारो लाग्यो मलाई। जल चढाउँछु अनि टिका सिका लगाइदिन्छु छोरीहरूलाई। तपाईँ किन रोको त नि?
घर मम्मी घर जाऊँ भनेको तल।
सुहा टपरीमा पोहा, कटोरीमा दही, मलाई पनि है।
हाम्रो बाबाको आशीर्वाद।
ड्युटी जाने घरमा।
हाम्रो बाबाको यो तिजको तिलहरी है साथीहरू, तिलहरी, व्हाइट तिलहरी।
मुर्गी तान्नु। तिलहरी लाने मुर्गी तान्नु।
ए हाम्रो घरमा आन्टी बाहिरै बाहिर ए देखिनु न यता, यता देखिनु आन्टी यति। ल ल, ओ हाम्रो आन्टी के
ल
सङ्क्रान्तिको टिका लाउने।
सङ्क्रान्तिको टिको क्या
ल खुट्टी ल्याऊ खुट्टी, बहुत तेरो खुट्टी मागेको छैन मैले।
दिन नि लगाइदिएन।
ल खुट्टी जय शम्भु।
ल
ल ल
मेरो छोरीहरूको आज ड्रेस अलि छुट्टै छुट्टै भयो।
खै अर्को खुट्टी खै? खै त
खुट्टी त्यही भएर क्या बाबालाई ठुली गर्न।
खुट्टी ल्याऊ, यो खाइदिने यो खुट्टी सुट्टी।
अब यताबाट खुट्टी।
ए अब हाम्रो भाउजू त माइजू त हो, तर लगाइदिनु न, किनकि भाउजू क्रिस्चियन हो नि त। ओ हाम्रो बाबाले ए म त 20 पनि होला भनेर हात निकालेको।
ल 20 त नातिनीहरूलाई दिन खोज्यो। ए खोइ त
छोरी र टिको लाइन्छ। हाम्रो गरिबी जिन्दगी, सोफामा बसेर टिको लाउन सकिन्न छोरी। जे काम गरिरहेछौँ त्यो काममा सक्सेस भएर सोफामाथि बसेर टिका लगाइदिन पाऊँ मेरो छोरीलाई केही वर्षपछि। सकभर छिटै होस्, नत्र भए पनि केही वर्षपछि। ल आऊ छोरो।
खाने बेला दिसा पिसाब गर्दा
ए लगाइदिने होइन मम्मीलाई त, मेरो छोरीले मलाई लगाइदिन्छ, लगाइदिने होइन मम्मीलाई त भयो।
कसले त
ल मम्मीले मलाई टिका लगाइदिनु हुनुहुन्छ, हेर्दै गर्नु होला। दक्षिणा पनि झर्छ आशा छ।
झर्दैन अब दसैँ अब ब्यासी त।
खिच्न पऱ्यो
डाइटिङतिर बल नगरोस्।
डाइटिङले गर्दा उहीँको ढेँडे चाहिँ।
धेरै बाइकतिर बल नगरोस्। अब त्यो के भन्ने हो,
ल्याउ त बाबा। ल
कहिले कहिले यस्तो सम्झेर सधैँ होइन, कहिले कसो आएछ
मासु पकाएर
अब
मासु पकाउँदा सुरुमा मलाई बोलाएछ।
ल
पैसा दिएका दक्षिणा दिएर घर गर्ने हो।
पैसा लास्टमा
सौभाग्यमानी हुनु। ल पैसा दिनु।
फेरि बिचमा
अहिले फेरि तिमीलाई लोकको केही चाहियो पैसा
ओ my God साथीहरू, 2020। ल हेर्नुभयो।
200 यो इन्डिया भारू पैसा
अँ होला भारुले होला।
20 रुपियाँ दक्षिणा मात्र होइन, यो सुखद उसको सुपथ मूल्यमा मैले यसको लागि दक्षिणा सायद यो पनि ल्याइदिएको छु।
सुपथ मूल्यमा। म चाहिँ अब बहिनीलाई टिका लगाइदिँदैछु।
एउटा बहिनी होइन, दुईवटा बहिनी, चारवटा बहिनी छन्।
कहाँ चाट बहिनी हुँदैन ल।
एउटै हो नि यसको त।
अबि कस्तो ए माथि हो,
That is my sister and the first के अरे नाम सङ्गीता।
लास्टै उ आयो भाइ, ढोक्न नि पऱ्यो नि, ज्वाइँ हुनु
फेरि फेरि लगाइदियो।
भाग्यमानी भए फेरि दुईटा छोरै छोरा।
भएन ल। ए भगवान आशीर्वाद दिएको ल, बधाई छ तपाईँलाई। साथीहरू अब हरियो रातो चुरा लाउनु पर्यो।
50-50को छैन त।
लाउनु
यस्तो लाउने र यो
यस्तै लाउने 2-3 दिन ल, केही हुन्न।
छोरीले ल्याइदिएको गिफ्ट सङ्क्रान्तिको गिफ्ट।
गिफ्ट्स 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 अब छोरीहरूलाई त्यता। ल साथीहरू, हामी चाहिँ हाम्रो छेमाको घरमा चेलीबेटी खुवाउने भनेर बोलाउनु भएको थियो, खाना आएको छौँ। ए यहाँ त बारबुर पो भएछ। खाना आएको छौँ साथीहरू यता छेमाकोतिर। बहिनी अघि नै आइसकिन्, म मेरो छोरी मम्मी दाइ भाउजू बल्ल आउँदैछौँ। आजको क्लाइमेट फेरि यस्तो दामी छ नि साथीहरू, हेर्नु न आमामामा, शीतलो दिन, पानी नपरोस्।
भाँडा उता बेग गरेर
बाँकी गरेको। ए हे कालिनी आइसकिछिन्। तपाईँ त आएर ओहो के हो यो बसाइ यस्तो, फेरि किन रो त यहाँ आज? के पाएको त नि?
छोरीको तेल छैन
छोरीको ठेलै पाक्दैछ। ल ल
उता दोकानतिर अरे सबै आउने बेलामा आइसक्यो फेरि भन।
श्रीमती लिएर हिँड्यो हो नि त गरे।
तिमीलाई
पाली देऊ न भान्जीलाई यति।
मम्मीहरूसित बहिनीहरूसित आउँछ भन्थ्यो फेरि।
आइ छैन नि सन्तोष कताको खै, आसी आउँछ भने बसेको अरे।
थाहा हुने
ए यता आज पकाउनु लागेको। यता पाक्दैछ साथीहरू।
बहिनीले नस्पति पाउनु भयो। के भयो?
ए यता पाक्दै रहेछ।
ओहो
गर्ने ल खाइहाल्ने।
भनिदिनु क्या
के छ ठुली आमा? ए नस्पति छ। ल ल
यही पनि हातले नसातेर मेरो त बाउडिएर सबै। बजार जानुभयो?
के पिस्दैछौ?
बिहानै जानुभयो बजार?
मसला।
होइन, त्यसले दिदी
ल ल यता अचार बनाउ, म अचारवाली होला के अरे, म मसलावाली। यता देख्न सक्नुहुनेछ राइस। ल मेहन्दी देखाइदेऊ त खै। चुरा
ल यो दुईटी बहिनीले खा ल बहिनी राख्नु।
हेर्नु साथीहरू, अस्ति भर्खरै यो असारमा रोपेको धान यस्तो दामी भएको छ, हरियो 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 हरियो। अनि साथीहरू आजको दिन यति राम्रो यति रमाइलो लागेको छ नि मलाई, एकदमै राम्रो भएको छ। शीतलो, गर्मी टाइममा पनि आज घाम लागेको छैन, शीतलो भएको छ। त्यसपछि मेरो मेहन्दी, ओहो thank you, हाम्रो सानो बाले पठाउनु भएको अरे इन्डियाबाट। ल हेर्नु है।
मम्मी मैले पनि खाने।
ए अनि यो चाहिँ हाम्रो सानो बाले इन्डियाबाट पठाउनु भएको। तिमीले खायौ नि? नखाऊ है।
खाने।
ओहो, एक्ज्याक्टली यो कुरो भन्यो।
खै चुरा, आहा कसले ल्याइदिएको?
मामुलाई।
कसलाई देखाएको त्यो चुरा?
बाबालाई।
ओहो बाबालाई देखाएको अरे। सानी कुखुरो कसतिर कराउँछ अरे?
डल्ले खुर्सानी हजुर
भाले।
भाले चिच्चा क्या।
ऊ राखेको के भन्नु
भाले चिच्याउँछ। अनि तिमीले के गर्छौ अरे?
मैले।
मेरो फोन त कहाँ छ आज?
भाले करायो भने भाले ए ए ए ए
मैले हेरेको पनि छैन। मेरो फोन
म ल्याएर मलाई सोध्छ,
गर्छ अरे, जिस्काउँछ। अझ एकचोटि गरिदेऊ न,
फोनै छैन आज म त।
मेरो फोन मसँग छैन। ल ल, यो मासु भएपछि हुन्छ, हामी उयो गर्छौँ।
एउटा गीत गाइदेऊ न।
यो त अर्को
साथीहरू हाम्रो चाहिँ यहाँनिर डल्लेले अचार झान्जुन हुँदैछ।
हो समथिङ
यो अचार त खाइसक्नुहुन्न के हो र?
वा वा
के र
ए डल्ले, बागलुङको डल्ले।
अघि नै भएको खुर्सानी
यो चाहिँ अमिलो।
डाक्टरको चाहिँ कहिले पनि चाहिँ भाइरल हुन सकेन। What is condition and everybody.
mummy थाल पनि ल्याउनु त।
मेरो कान्छी चोरी हुन्छ नि।
छोरीले कति पैसा आएर कति गरिसक्यो त मलाई के थाहा। म खै आएको छैन गाउँदाखेरि।
आहा कस्तो मिठो बसाएको।
मलाई लास्टै बसाउँछ त्यो त। भाइरल भएको कति पैसा लिस दे मलाई भन्छ भनेर हो सबै।
यति अमिलो हाल्ने?
खै मलाई भन्दा भने
अहिले धेरै भयो भने यस्तो मामा कहाँ आयो कि दाल होइन है, दाल पकाउने कुरो चाहिँ आखिरी दुईटा कुखुरा काट्नाले
ए त्यसमा त के आउला र।
भएको
वा खुर्सानी त
खानु कसो होइन
यो दिदीको तर्फको एउटा हो, मेरो तर्फको एउटा हो।
भिनाजु टाढा बस्नै मन लागेन त्यही भएर।
त्यो इज्जतै हुन्न क्या त्यसमा।
ल कुलपित्री खानु होला, मन नदुखाउनु होला।
यहाँ कुलपित्री खाइदिने, कुलपित्री आएर मुसाले खाइ।
अचार
किन त्यस्तो झोलो त्यस्तो सेतो छ नि त।
पिरो
मैले
हेलो भन्, नमस्ते गर, नमस्ते, यस्तो गर, यस्तो गर, यस्तो गर।
नमस्ते गर, नमस्ते नमस्ते, दुईवटा हात नमस्ते भन ल। ल नमस्ते शिवांश।
सलाम गरे क्या।
ए सलाम, ल नमस्ते गर अब
यस्तो गर। नमस्ते गर बाबु, नमस्ते गर, नमस्ते।
छिटो नमस्ते गर। गुड कालु।
आँखा झुम्काइदे ल, आँखा झुम्काइदे, आँखा झुम्काइदे।
आज
कमी।
कमिला टो।
कमिलो टोको।
चेपुबाट धारा लगाए।
ल्याप्प लुप्प चाट्यो बरीलाई।
ए ठुले मलाई वाक्ना मन त अहिले।
हेर कान्छी त्यहाँ त्यहाँदेखि मैले मासु खान्न तिमी खाऊ, त्यो मन्टो खोजेर ल्यायो। किन भन्दाखेरि तिम्रो बिहानबाट चाहिँ छुट्टी
ल मेरो खाना आयो, अचार भात।
मासु पऱ्यो।
छुट्टी त काम त क्या चार।
ओके साथीहरू, मेरो आजको भिडियो के कस्तो लाग्छ कमेन्टमा त्यस्तै प्रतिक्रिया दिनु होला। त्यस्तो प्रतिक्रिया दिनेवालाको भिडियो पनि छैन छन त, किनभने साथीहरू मलाई हिजो आज म एकदमै भनौँ न आफ्नो ज्यानलाई सन्चो नभएर एकदमै बढी टाउको मात्र दुखिरहने, घुमाइरहने त्यस्तो खालको समस्या भएर मैले राम्रोसँग भिडियोहरू पनि बनाउन कन्टिन्यू ल्याउन सकेको छैन। मैले तपाईँहरूलाई सेयर नगरे पनि मैले मतलब हुन्छ नि कन्टिन्यू काम गर्छु भन्ने एकदमै सोचेको थिएँ मैले चाहिँ, किनकि म भित्रभित्र एकदमै आफूले आफूलाई नसक्दा पनि मैले भिडियोहरू सानोतिनो यता त्यता बनाएर हालिराख्ने कोसिस गरिरहेकै थिएँ डेली ब्लग, तर सकिनँ। अहिले चाहिँ मलाई एकदमै गाह्रो भयो साथीहरू। के भएको छ के भएको छ, दुईवटा बच्चाहरूलाई मैले खाना पकाएर खुवाएर स्कुल पठाउन पनि सकिरहेकै छैन कि, कस्तो घुमाउने, टाउको मात्र दुख्ने, निन्द्रा मात्रै लाग्ने होइन, अनि एक्सर्साइज गर्न पनि बिहानमा नसक्ने, अलार्म राखेर सुतेको हुन्छु 4:40को, त्यो अलार्म बजेको पनि सुन्दिनँ कि के भएको होला। एकदमै त्यो नसामा मान्छेहरू भन्छ नि नसामा एकदम नसा खाएर सुतेपछि केही स्वर पाउँदैन भन्छ नि, त्यस्तो खालको भएको हो कि मलाई। बिहान म थाहा चाहिँ पाउँदिनँ त्यो अलार्म बजेको। दिउँसो सुतेँ भने पनि नानीहरूलाई हतार हतार बल्ल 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 खाना पकाएर खुवाएर सुतेँ भने पनि अनि 10, 9:30 बजे नानीहरूलाई पठाइसकेको हुन्छु, त्यो खाना पनि मन लाग्दैन कहिलेकाहीँ मलाई। अनि त्यत्तिकै सुतेँ पनि 3:30 बजेहरू नानी आउँछन्, त्यति बेलासम्म मलाई निदले छोड्दैन कि, एकदम मलाई के भएको छ भित्रभित्र म आफैलाई थाहा छैन। त्यही हो, सकभर अब कन्टिन्यू डेली भ्लग बनाउँछु भन्ने मनले सोचेको थिएँ, तर मेरो स्वास्थ्यले गर्दा मैले सक्दिनँ होला भन्ने एकदमै आत्मबल घटेको छ साथीहरू। छोटो मिठो राखिराखौँ भन्ने चाहिँ एउटा छ भिडियोमा होइन, युट्युबमा भिडियोहरू चाहिँ च्याट्टै छोड्यो भने पनि फेरि मलाई पछि त्यो उठाउन अलिक गाह्रो हुन्छ, त्यही भएर बिस्तारै छोटो मिठो छोटो मिठो राखौँ भन्ने हो। सकेसम्म राख्ने नै छु साथीहरू। त्यही हो, मलाई के भएको छ आज साउने सङ्क्रान्ति छेमाकोमा आइयो, खाना खाइयो, सुतेछु। हेर्नु न 11 बजे खाना खाएर सुतेको मान्छे 4 बजे बल्ल उठेँ। अनि त्यही हो साथीहरू, धेरै भन्नु केही छैन। टिकटक भिडियोहरू बनाउनु पर्ला भनेर यस्तो सोचेको थिएँ, तर सकिनँ साथीहरू। हेर्नु कानको।